कथा भाग 5, पात्र दोक्चे र अलौकि। लेखन अनि वाचन कर्ण बहादुर खत्री आइडिया। दोक्चेले अलौकीसँग नम्बर माग्न खोज्दै भन्यो, अलौकि मलाई तिम्रो अङ्क देऊ न। अलौकीले आश्चर्य हुँदै, के अङ्क भन्नुभएको हजुरले? बुझिन नि, मलाई दिनु त हजुरको अङ्क, प्रश्न गरिन्। दोक्चेले मेरो मोबाइल छैन भन्यो। अलौकीले अहिले बुझिन् नम्बर मागेको रहेछ भनेर। मोबाइल नभएको मान्छेले कसरी फोन गर्नुहुन्छ भन्दै अङ्क छोडिन्। 96 38 28 टिप्नुभयो? दोक्चे टिपे, कोही साथीकोबाट कल गर्छु नि। सबै सर साथीहरू पनि गइसके, म पनि गएँ ल बाई चिफेचरी। अलौकी बाई, राम्ररी जानु होला है। दोक्चेले ल ल, तिमी पनि राम्रोसँग घर जानु, पढ्नु है। अलौकि ओके। दोक्चे आफ्नै सुरमा दौडिरहेको थियो। साथी र सरको सम्पर्कमा नपुगेसम्म दौडिरह्यो। अलौकि घर गइन्। पानी पर्न थाल्यो। उनीले दोक्चेलाई सम्झी सोच्न थालिन्, पानी पर्यो, कसरी जानुभयो होला? छाता पनि थिएन। जोडले मुसलधारे पानी परेको थियो। तर दोक्चेले आफ्नो सर अनि साथीहरूलाई पनि भेटाएपछि धर्मेन्द्र सरले भन्नुभयो, नानी बाबुहरू, हामी आधा घन्टा जति यतै कतै पसलमा बसौँ, पानी अलि कम भएपछि घर जाउँला। अहिले यस्तो पानीमा हिँड्न सकिँदैन, फेरि सबैसँग छाता पनि त छैन। यसरी पानीमा भिज्दै हिँड्यो भने चिसोका कारणले बिरामी परिन्छ। अरू सरमिसले पनि धर्मेन्द्र सरको कुरामा सहमति जनाउनु भयो र हामी नक्कली होटेलमा बस्यौँ। त्यस नक्कली होटेलमा हामी सबै 13 जनाले एक एक कप चिया खायौँ। त्यति बेला सबै शिक्षक विद्यार्थीले बाल दिवसमा भएका कमी कमजोरीका बारेमा छलफल गर्यौँ। हामी विद्यार्थीबाट पनि केही कमजोरी त पक्कै भएको थियो, तर हामीले नजानेका कुराहरू सर मिसले पनि सिकाउनु भयो। अझ सर्वोत्कृष्ट हुन अति मेहनत गर्नुपर्ने कुरामा हामी विद्यार्थीलाई सर मिसले जोड दिनुभयो। धर्मेन्द्र सरले भन्नुभयो, दोक्चे स्कुलको सबैभन्दा असल अनुशासित विद्यार्थी हुन्, पढाइमा पनि निकै मेहनती छन्। भाग 6 प्रतीक्षा गर्नुहोला। धन्यवाद, नमस्कार।